नमस्कार, म टङ्क ओलीको। अब यो मधुवन नगरपालिका वार्ड नम्बर 6 श्रीकैडामा सिँचाइ हुने नहर, पक्की नहर बनाउनका लागि आज यो धमाधम यहाँ काम भइरहेको छ। यसबारेमा म छोटो भिडियो यहाँहरूको बिचमा राख्न गइरहेको छु। ल हेर्नुहोस्, यो एकातिर हाम्रो नहरको काम भइरहेको छ, अर्कोतिरबाट यतापट्टि यहाँ हाम्रो लेभल सर्वेका लागि प्राविधिक सरहरू पनि आउनुभएको छ। यतातिर जेसिबीबाट काम भइरहेको छ। भने यतापट्टिबाट गाउँहरूमा पानी सिँचाइ भइरहेको छ। अब यतापट्टि सिँचाइको काम पनि एकातिर भइरहेछ भने अर्कोतिर नहर निर्माणको, पक्की निर्माणको पनि काम भइराखेको छ। र यसरी गत साल काम गर्दा गर्दै असार लागेर काम बिचमै रोकिएको थियो। त्यही बाँकी काम अहिले उनै पुराना ठेकेदारहरूबाट यो काम भइरहेको छ। त यसरी आज यो 15-20 दिनमा जुन काम भयो, यत्तिकै काम सबैले गर्ने हो भने मलाई लाग्छ विकास हुनका लागि धेरै टाइम पनि लाग्दैन होला। अब ल हेर्नुहोस्, यहाँ 100 मिटर माथिबाट यो नहर आएको छ, पक्की नहर बनेको हो। पक्की नहर बनाएर अनि यता सिँचाइको लागि यहाँनिर यो कलभर्ट बाटोमा यो पश्चिम 7 नम्बरतिर जाने बाटो हो। यता पूर्व श्रीकैडा, यतातिर 7 नम्बर वडा नम्बर 5 जाने यो मूल बाटो नै हो। त यसरी अब अहिले तुर्त गतिमा यहाँ नहर निर्माण भइरहेको छ। अलिकति यो बाटोमा अलिकति अग्लो भएको हुनाले यहाँ समस्या चाहिँ अलि बढी भएको छ। अब यसरी यो उहाँहरू आज यो सेटिङ खोल्दै हुनुहुन्छ यो भिआरपीको। यो तपाईँहरू यो खोल्दै हुनुहुन्छ नि के? अब यो सेटिङ खोल्दै हुनुहुन्छ यो भिआरपीको?
हजुर, आज यो सेटिङ खोलेर
यो कति दिन भयो यो कलभर्टको यो
भयो, यो लगभग
कलभर्ट निर्माण यो गरे?
हप्ता 10 दिन भयो।
10 दिन जति भयो। मतलब अब सेटिङ के अरे यो खोल्दा केही फरक पर्दैन, किनभने तलबाट पानी पनि सिँचाइ भएको छ, पानी पाएको छ होइन। ल धन्यवाद। त यसरी अब यो यतापट्टि यसरी यो दक्षिण जाने यो गत साल हामीले 2 वर्ष अगाडि किसानहरूले जग्गा धनीले आफैले जग्गा दिएर 3-3 मिटर दुवैतिरका किसानहरूले जग्गा धनीहरूले बाट दिएर नयाँ बाटो खोलिएको हो। यसमा हाम्रो वडा कार्यालयको भूमिका र आर्थिक लगानी रहेको छ। त यसै गरी अब यताबाट यो पश्चिमपट्टिको बिच नहरको श्रीकैडाको बिच नहरको पश्चिमपट्टिको नहर अहिले बन्दैछ। अब यहीँबाट एउटा यो नहर जाँदैछ पश्चिमपट्टिको लागि भने 40-45 बिघाको लागि भने अर्को यो पानी चलिरहेको यो यहाँबाट यो यसरी पूर्वी जग्गाहरूको लागि अथवा यो बाटोदेखि पूर्वपट्टिको लागि यो 40-45 बिघा होला। त्यस्तै गरेर अर्को यहीँबाट फेरि पहिला यो मोहडा माथि थियो, यहाँबाट 150 मिटर माथि, अहिले अब पूर्वपट्टिको पूर्वबाटीको बाटापट्टिका खेतहरूको लागि सिँचाइका लागि यहीँबाट यही सडकको किनारबाट लैजाने र यता पनि पश्चिमतिरको उहाँ बनखेतसम्मको लागि सिँचाइ हुने यो पश्चिमको यो बाटोको किनारबाट लैजाने, अर्थात् चारवटै कुलाको मोहडा एकै ठाउँमा राख्ने हाम्रा अब श्रीकैडाका सबै किसानहरूको एकमत भएका हुनाले यहीँ अब पहिला लाइनिङ गरी सिद्ध्याउने, यता 500 मिटर उहाँ पुरानो 3 नम्बरको के अरे 3 नम्बरको पुरानो पक्की नहरसम्म यताबाट मिलाउने, यतापट्टि यो अहिले तत्काललाई 200 मिटर, योबाट पनि तलतिर 200 मिटर, योबाट पनि पूर्व 200 मिटर, यसरी धमाधम काम भइरहेको छ। अब हाम्रो नमस्कार, अनि तपाईँ नै हो यहाँको ठेकेदार?
हजुर हजुर,
शुभ नाम?
पवन थारू।
पवन थारू। अनि यहाँ कति दिन भयो जम्मा जम्मी काम गर्न थालेको?
यहाँ भइगयो टोटल गरेर भइगयो 17 दिन।
टोटली गरेर 17 दिनमा यत्रो काम गर्नुभयो।
हजुर
अब यो लाइनिङ अब कति दिनमा यो पानी सुक्यो भने तपाईँहरूले यो यसलाई सिद्ध्याएर पूर्वपट्टि गर्नुहुन्छ।
हजुर हजुर।
जम्मा जम्मी कति हो, कति मिटर हो?
400 मिटर।
ए दुवैतिर मिलाएर 400 मिटर।
हजुर।
अनि अन्य भाग
अन्य भाग 500 अनि 200 त्यो 700, 1100 मिटर छ।
ए करिब करिब भनेपछि यो पुरानो अधुरो काम न हो।
हजुर,
ए कति महिनामा सिद्धिने सम्भावना छ?
2 महिनामा।
ल धन्यवाद छ, तपाईँको काम साह्रै छिटो भइराखेको छ, तर गुणात्मक हिसाबले पनि राम्रो होस् है त।
हजुर।
हामी यो किसानहरूको उपभोक्ताहरूको तपाईँसँग यो अनुरोध हो, त्यस कारणले राम्रो काम गरिदिनु होला, फास्ट काम गर्नुभएको छ, धन्यवाद छ है त यहाँलाई।
ल ल।
ल अहिले यो द्रुत गतिमा काम भइरहेको छ, आगामी दिनमा हुने कामहरूको बारेमा पनि मैले यहाँहरूलाई जानकारी गराउनेछु। अहिलेलाई यति भने धन्यवाद, नमस्कार।